ल, Contract of sales of goods भनेको चाहिँ तपाईँहरूको बिबिएस थर्ड इयरमा के हो भन्दाखेरि कुनै पनि सामान अथवा गुड्स चाहिँ पैसाको लागि कारोबार गरिने, बेच्ने र किन्ने, ओनरसिप ट्रान्सफर हुनेलाई चाहिँ contract of sales of goods भनेर भनिँदो रहेछ है हाम्रो लमा, युनिट 4मा, बिबिएस थर्ड इयरमा, जहाँ चाहिँ तपाईँहरूको कुनै पनि फर इक्जाम्पलको लागि लिएर कुनै पनि सम्पत्ति अथवा बाइक अथवा मोबाइल तपाईँले बेच्दै हुनुहुन्छ, त्यो मोबाइल तपाईँले 50,000 बेच्दै हुनुहुन्छ, त्यो 50,000को चाहिँ तपाईँले पैसा लिनुभयो र सामान दिनुभयो भने पैसा लिए बापत सामान दिनेलाई चाहिँ contract of goods sales of goods भनेर भनिन्छ। यो कन्ट्र्याक्ट पनि एउटा सेल्स कन्ट्र्याक्ट, एउटा special goods of sales is a also contract, यो पनि एउटा कन्ट्र्याक्ट नै हो। यसमा पनि भ्यालिड इलिमेन्टहरू हुनैपर्छ। जस्तै फर इक्जाम्पल भ्यालिड इलिमेन्ट हुनलाई के के हुनुपर्छ हामीलाई थाहा छ। फ्री क्यापेसिटी अफ के अरे पार्टिज हुनुपर्छ, फ्री कन्सेन्ट हुनुपर्छ, लफुल कन्सिडरेसन हुनुपर्छ, intention to create a legal relationship, legal relationship पनि क्रिएट हुनुपर्छ भन्ने कुरा चाहिँ कन्ट्र्याक्ट अफ सेल्स अफ गुड्सले बुझाइन्छ। अब जस्तै according to the sections 544, 45 and General Civil Code 2074 मा a contract of sales of goods shall be the deemed to have been made if any seller agree to transfer the property in the goods immediately or in the future to buy for the price। भनेको मतलब यो सेक्सन अनुसार, यो धारा अनुसार 2074 545 धारा अनुसार चाहिँ यो contract of sales of goods भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि प्रपर्टीहरू ट्रान्सफर हुने कि प्राइसमा चाहिँ सेलरले चाहिँ यदि म किन्छु भन्नेले र बेच्छु भन्नेले चाहिँ इमिडिएटली पनि हुन सक्ने र त्यो फ्युचरमा गएर अहिले चाहिँ तपाईँलाई ओनरसिप चाहिँ ट्रान्सफर गरिहाल्ने र फ्युचरमा गएर चाहिँ त्यसको प्राइस दिन्छु भन्दा पनि त्यो सेल्स हुन सक्नेले चाहिँ contract of sales of goods भनेर भनिँदो रहेछ कि अर्को टाइपमा पनि। ठिक छ। अब यसको फिचर्स हेरौँ त, फिचर्स के के फिचर्सहरू रहेछ भन्ने कुरा है। यसको फिचर्सहरू भनेको two parties and buyer and sellers, यसमा चाहिँ दुईटा पार्टी हुनु पर्यो, एउटा किन्ने मान्छे हुनु पर्यो, अर्को बेच्ने मान्छे हुनु पर्यो। Goods are the most essentials, यसमा त कन्ट्र्याक्ट गुड्सको गरिसकेपछि गुड्स नै त हुनु पर्यो नि त, अनि transfer of ownership of goods, goods चाहिँ ट्रान्सफर गर्नु पर्यो है त, ट्रान्सफर गुड्स गर्नु पर्यो। यसको contract of sales of goods चाहिँ ध्यान दिएर सुन्नु होला, तपाईँहरूले आफूले आफ्नो सामानहरू बिक्री खरिद बिक्री गर्नु हो। Good made by the present future and contingent भनेको मतलब सामान चाहिँ आज भोलि र भोलि अथवा फ्युचरमा पनि बेच्न सकिन्छ। अब के के हुनु पर्यो कन्ट्र्याक्टको लागि, इसेन्सियल्स अफ कन्ट्र्याक्टको लागि के के हुनु पर्यो भन्दाखेरि दुईटा पार्टी हुनै पर्यो हो, किन्ने मान्छे र बेच्ने मान्छे त मस्ट हुनु नै पर्यो। एक्लै सेल्स अफ गुड्स भन्दाखेरि एक्लै गर्नु त मिल्छ त, म आफै किन्ने म आफै बेच्ने भनेर हुन्छ त। मेरो एउटा सुक्क पारेर बिजनेस सामान यो सामान छ, यो सामान चाहिँ किन्ने मान्छे नि हुनु पर्यो, अनि त्यसपछि म एउटा बेच्ने मान्छे पनि हुनु पर्यो। हामी दुईजनाको मिलनलाई चाहिँ भेट भइसकेपछि त्यसलाई चाहिँ लिगल रिलेसनसिप इस्टाब्लिस भइसकेपछि, के हुन्छ त, contract of sales of goods हुन्छ, जहाँ चाहिँ के को लागि त, के को लागि गरिन्छ नबिर्सिनु है त, प्राइसको लागि। ठिक छ। ल, त्यसपछि दुईटा पार्टी हुनु पर्यो है। ट्रान्सफर अफ ओनरसिप, सेल्स सामान बेचिसकेपछि ओनरसिप पनि ट्रान्सफर हुने भयो, गुड्स नै हुनु पर्यो, त्यसको प्राइसको डिटरमाइनै हुनु पर्यो। विदाउट प्राइस चाहिँ हामीले सामान बेच्दैन पनि बेच्दैनौँ, बरु आज लिने र भोलि लिनेमा फरक पर्छ, तर बेच्नको लागि चाहिँ प्राइसको लागि नै निर्धारण हुनु पर्यो है त। एग्रिमेन्ट गरेको हुनु पर्यो, एक्सप्रेस र इम्प्लाइड पनि युज गरेको हुनु पर्यो है त। अब काइन्ड अफ गुड्स कस्तो कस्तो रहेछ, कस्तो खालको चाहिँ काइन्ड रहेछ भनेर हेरौँ ल। एक्सप्रेस, तपाईँको एक्सप्रेस कन्ट्र्याक्ट भनेको के हो भनेर बुझ्न चाहनुहुन्छ भने एक्सप्रेस कन्ट्र्याक्ट एक अहिले यहाँ म एकचोटि 22 लेखेर हालिदिन्छु ल। यहाँ एकचोटि पेज नम्बर चाहिँ हाम्रो यहाँ 22 बाँकी त्यहाँ बाँकी यहाँदेखि ल। एक्सप्रेस भनेको के हो र इम्प्लाइड भनेको के हो भन्ने कुराहरू हामीले थोरै थोरै बुझ्नुपर्ने जरुरत हुन्छ। अब तपाईँहरूले त हेर्नुभयो हो, एक्सप्रेस भनेको चाहिँ के हो भन्दाखेरि यो सामानहरू चाहिँ हामीले बेच्दाखेरि चाहिँ बोलेर के, मैले तपाईँलाई बोलेर बुझाएर चाहिँ बेच्नेलाई चाहिँ एक्सप्रेस कन्ट्र्याक्ट भन्छ। अब इम्प्लाइड भनेको चाहिँ मैले चाहिँ धेरै जस्तो बोलिवरिकन तपाईँले चाहिँ के गरेँ, फर्मल रूपमा चाहिँ फर्म बोलेर चाहिँ ल यो फर्महरू भर्नुहोस्, यो फर्महरू फिलअप गर्नुहोस्, अनि यो फर्महरू फिलअप गरेपछि तपाईँहरूको डिटेल हाल्नुहोस्, डिटेल हालिसकेपछि यो सामान चाहिँ तपाईँको हुन्छ भनेर एक्सप्रेस गरेँ। इम्प्लाइड भनिसकेपछि ल हुन्छ, तपाईँले चाहिँ के गर्नु पऱ्यो त, हुन्छ म फर्महरू भर्छु, म यो सामान लिन्छु भनेर इम्प्लाइड गर्नुभयो।
अब the kind of the goods, कस्तो कस्तो गुड्सहरू चाहिँ सामानहरू हुन्छ भन्दाखेरि एक्जिस्टिङ प्रेजेन्ट हुन्छ। एक्जिस्टिङ भनेको अहिलेको है त, अहिलेको सामानहरू पनि बेच्न सकिन्छ हो। Physically present at the time sales of goods or possessed by the seller at the time making or contract of sales भनेको मतलब यो सामानहरू चाहिँ आज पनि बेच्न सकिन्छ, अहिले पनि बेच्न सकिन्छ। स्पेसिफिक गुड्सहरू बेच्ने हो, one cycle among 10 cycle भनेको मतलब कुनै पनि साइकलहरू बेच्दै हुनुहुन्छ, यहाँ चाहिँ साइकलको इक्जाम्पल लिएछ, जे पनि इक्जाम्पल लिन सक्छ है। स्पेसिफिक गुड्स के गुड्स नै बेच्नु पऱ्यो नि त पैसा आउनको लागि त, हो कि होइन? कि त सर्भिस बेच्नु पऱ्यो कि त गुड्स बेच्नु पऱ्यो। हामीले यहाँ कन्ट्र्याक्ट अफ गुड्सको हिसाब गरिसकेपछि, कारोबार गरेपछि गुड्सको कुरा हुनु पऱ्यो। अब यसमा के हुन्छ त भन्दाखेरि असर्टेन आइडेन्टिफाई पनि हुनु पऱ्यो है, असर्टेन गुड्स आइडेन्टिफाई पनि हुनु पऱ्यो। जस्तै स्पेसिफिक गुड्स भनेको कतिवटा कतिवटा सामान किन्ने पनि हुनु पऱ्यो, आइडेन्टिफाई पनि हुनु पऱ्यो, के किन्ने हुनु पऱ्यो। अब कुनै चिजहरू जस्तै फर फ्युचरको लागि पनि हुनु पऱ्यो, युज भइसकेपछि आज किनेर आजै नसकिने टाइपको पनि हुनु पऱ्यो है त। गुड्सहरू चाहिँ एक्जिस्टिङमा चाहिँ त्यो हो। अनि कन्टिजेन्ट गुड्स भन्ने चाहिँ के हो भन्दाखेरि this is also future goods. Contingent goods भने चाहिँ पछिको लागि, फ्युचरको लागि गुड्स हो। It depend the future event which may or not happen. अब यो कन्टिजेन्ट भनेको चाहिँ यस्तो चिज हो, यो चाहिँ फ्युचरको लागि हो कि फ्युचरमा हुन पनि सक्ने नहुन पनि सक्ने। यो फ्युचरमा त्यो सामान किन्न नि सक्ने। मैले एउटा सामान डिटरमाइन गरिरहेको थिएँ, एउटा सामान चाहिँ के गरिरहेको थिएँ त डिटरमाइन गरिरहेको थिएँ, त्यो सामान चाहिँ म फ्युचरमा गएर किन्न पनि सक्छु, नकिन्न पनि सक्छु। यसलाई चाहिँ के भन्छ त कन्टिजेन्ट भन्छ है त। यसलाई चाहिँ कन्टिजेन्ट भनेर भनिँदो रहेछ, ठिक छ, कन्टिजेन्ट कन्ट्र्याक्ट। त्यसपछि आउँछ difference between sales and agreement. Sales र एग्रिमेन्टको डिफरेन्स हेरौँ ल। सेल्स भनेको चाहिँ के हो, सेल्स अफ गुड्स भनेको के हो, अनि त्यसपछि सेल्स अफ एग्रिमेन्ट भनेको के हो, एग्रिमेन्ट टु सेल्स भनेको के हो। Where ownership of goods transfer immediately at the time of contract, there is the sales of goods. यो चाहिँ कन्ट्र्याक्ट गरेको बेलामै ओनरसिप ट्रान्सफर भइहाल्नेलाई चाहिँ सेल्स अफ गुड्स भन्छ। सामान बेचिहाल्यो, पैसा आइहाल्यो, सामान बेचिहाल्यो, त्यसलाई सेल्स अफ गुड्स भन्यो। एग्रिमेन्ट भने चाहिँ के हो, where an agreement to transfer the ownership of goods in the future, there is an agreement of. यो चाहिँ एग्रिमेन्ट गरेर चाहिँ पछि किन्छु भनेर, यो चाहिँ अहिले नै बेचेर किनिहाल्नेलाई चाहिँ सेल्स अफ गुड्स भन्छ। एग्रिमेन्ट भनेको चाहिँ आज चाहिँ एग्री गर्छु म, आज चाहिँ तपाईँको ल किन्छु नै, यति यति डिपोजिट पनि गरिरहेको छु, तर पछि पछि किन्छु भनेर राखेको एग्रिमेन्ट भन्छ। आजै किन्नेलाई सेल्स अफ गुड्स भनेर भनिन्छ है। This is the current selling contract. यो चाहिँ अहिले नै सेलिङ भएर सेल्स हुने बेलाको कन्ट्र्याक्ट भन्छ भने त्यो चाहिँ this is the agreement to sales the contract in the future. यो चाहिँ पछि गएर किन्ने एग्रिमेन्ट भनेको पछि, अहिले भनेको यो सेल्स अफ गुड्स भनेको अहिले फ्युचर, अहिले नै बेचिहाल्ने। ओनरसिप त्यही टाइममा ओनरसिप ट्रान्सफर हुन्छ, यो चाहिँ पछि हुन्छ, त्यही त हो, यो फ्युचरमा यो अहिले नै हुन्छ भने चाहिँ यसलाई चाहिँ सेल्स अफ गुड्स भन्छ भने यसलाई चाहिँ एग्रिमेन्ट टु सेल्स भनेर भनिन्छ, ठिक छ। स्क्रिनसट। ल टाइप्स अफ स्टुडेन्ट खोइ आमा पाँचजना मात्रै पो छ त बाबा बाबा। Type of ownership, transfer of ownership, ownership transfer कसरी हुन्छ भन्दाखेरि general rule is the only the true owner is entitled to the sales of goods. अब ट्रान्सफर, ओनरसिप ट्रान्सफर गर्नलाई पनि त्यो ट्रान्सफर गर्नको लागि कुनै पनि सामान ट्रान्सफर गर्नको लागि चाहिँ त्यसको ट्रु ओनर नै चाहिन्छ, जो पायो त्यसले ट्रान्सफर गर्न मिल्दैन। मैले तपाईँको सामान बेच्छु भनेर मिल्छ त? मिल्दैन नि, जो पायो त्यसले ट्रान्सफर गर्न मिल्दैन। But can not sell the goods belonging to the others and goods possessed to the own by others. भनेको मतलब आफ्नै सामान चाहिँ बेच्न पायो, ट्रान्सफर गर्नु पायो, तर अर्काको चाहिँ गर्नु पाएन भन्नु है त। If the seller title of the goods is defective, the buyer's titles will be also defective. अब बेच्नेकोले चाहिँ कुनै पनि सामानमा अलिकति खराबी देखायो भने किन्नेले पनि ए यहाँ त खराबी रहेछ पैसा घटा भनिहाल्छ है त। अब यो कन्डिसन भनेको के हो भन्दाखेरि the term which are essentials or root elements of contract of sales are related as conditions and they any secondary or assigning terms of sales are regarded as warranty. वारेन्टीको रूपमा चाहिँ एउटा कुनै पनि कन्डिसन किन्ने या नकिन्ने भनेर कन्डिसन राखेको छ भने त्यसलाई चाहिँ के भन्छ त मिनिङ अफ कन्डिसन भनेर भनिँदो रहेछ।
कन्डिसनको मिनिङ देखेन भने म जुम गरिदिन्छु ल। ए यसको नेपालीमा नि हाल्नु पर्यो हो, मैले चाहिँ नेपालीमा बुझाइदिन्छु। अब हिजो तिमीहरूले धेरै जस्तो चाहिँ अब ओल्ड is गोल्डबाट गरौँ भनेको भएर चाहिँ सरस्वती यो चाहिँ इङ्ग्लिसबाट मात्रै राखेर बरु ओल्ड is गोल्डको एन्सर गर्दाखेरि चाहिँ नेपालीबाट नि गरिदिन्छु भन्ने विचारले चाहिँ यो नेपालीबाट नराखिदिएको थिएँ। अब ओल्ड is गोल्डको तिमीहरूले अलिअलि गर्नु, नत्र भने म यसैको नेपाली र इङ्ग्लिस दुवै गरेर राख्छु है त, हुन्छ। यो चाहिँ सजिलै भएको कारणले गर्दाखेरि नेपालीमा राखिराख्नु परेन के है। च्याप्टरै बुझ्यो भने पुग्यो के यसको लागि त, च्याप्टरै बुझ्यो भने पुग्यो के। अब हेर न, कन्डिसन भनेको के हो त भन्दाखेरि the term which are essential or root element of contract or sales are regarded as a condition and they are secondary or assisted terms. Sales are regarded as a warranty. वारेन्टीको रूपमा चाहिँ कन्डिसन दिन्छ कि दिँदैन? तपाईँ कुनै पनि सामान बेच्न जानुभयो, त्यो सामान बेच्न जानु लिँदाखेरि चाहिँ त्यो मान्छेले चाहिँ बेच्नको लागि भयो भने वारेन्टी दिइरहेको हुन्छ कि, कि त तपाईँलाई यो वारेन्टीको लागि चाहिँ यो किनेर लानु, कि त यसमा हेभी डिस्काउन्ट छ यो किनेर लानु, कुन चाहिँ लाने भन्ने कुरा चाहिँ सामानले के दिइरहेको हुन्छ त, उसले सेलरले चाहिँ हामीलाई कन्डिसन दिइरहेको हुन्छ। त्यो कन्डिसनमा चाहिँ हामीले के गर्न सक्छौँ त, हामी जो बायर हो, बायरले चाहिँ हामीलाई कुन राम्रो लाग्छ, प्रिफरेबल लाग्छ त्यो चाहिँ किन्न सकिन्छ। कन्डिसन भनेको चाहिँ बेच्ने मान्छेले चाहिँ किन्ने मान्छेलाई दिने चिज हो। Both condition are warranty play the important role in the contract of the sales of goods. यो कन्डिसन र वारेन्टीले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्ने भयो कि बेच्नलाई सामान। वारेन्टी दिने र कन्डिसन दिने। मैले यस्तो कन्डिसन दिएँ कि एउटा सामान किने दुईवटा फ्री, अथवा दुईवटा सामान किने एउटा फ्री भनेर कन्डिसन दिएँ र मसँग भएको एयरबड चाहिँ तपाईँ एउटा एयरबड दुई एउटा किन्दाखेरि एयरबड एउटा किन्दाखेरि त्यसमा के फ्री भन्दाखेरि एयरबड एउटा किने भन्दाखेरि वाच फ्री गरिदिनु ल, वाच चाहिँ फ्री भनेर एउटा कन्डिसन दिएँ। एयरबडमा पाँचवटा किन्दाखेरि तिनवटा फ्री भनेर कन्डिसन दिएँ। अनि अर्को होइन, त्यसको साटो म फ्यान बेच्छु, एउटा फ्यान बेच्छु जुनको चाहिँ प्राइस 25-52,000 जति पर्छ, यो चाहिँ वारेन्टीमा बेच्छु। अब यहाँ कन्डिसन दिन सक्छ कि तपाईँलाई के चाहिएको, फ्यान वारेन्टी चाहिएको, एयरबड चाहिएको, एयरबड चाहिने हो भने हामीसँग कन्डिसनवाला छ, फ्यान चाहिने हो भने वारेन्टीवाला छ है। वारेन्टीमा फ्यानमा पनि कन्डिसन राख्नु मिल्दैन, मिल्दैन। जब तपाईँले फ्यान चाहिँ धेरैवटा लानु मिल्छ, धेरैवटा लानुहुन्छ, त्यसमा चाहिँ के कन्डिसन हुन्छ भने बरु डिस्काउन्टको चाहिँ कन्डिसन हुन्छ भनेर भन्न सकिन्छ त। अब टाइप अफ कन्डिसन भनेको एक्सप्रेस कन्डिसन एउटा condition maybe the either express or implied. Express भनेको बोल्ने र इम्प्लाइड भनेको लागू गर्ने है त। Express or implied condition which are instead in clear word in the contract are express condition. Clear वर्डमा हुनु पऱ्यो कि एक्सप्रेस कन्डिसन भनेको कन्डिसन चाहिँ मैले बोलेको चिज चाहिँ क्लियर सुनिनु पऱ्यो कि तपाईँहरूले है त। Implied conditions are those condition which are not express incorporated in clear word in the contract by the parties at the time of the forming which are stated at below. भनेको मतलब त्यो चाहिँ क्लियर वर्डमा नभएको है त। जस्तै चाहिँ के वर्डमा नभएर लेखेको के हुन्छ भन्दाखेरि सेल्सको डिस्क्राइब गरेको हुन्छ, कन्डिसन अफ गुड्सको टाइटल डिस्क्राइब गरेको हुन्छ, कोबाट ल्याउनेको डिस्क्राइब गरेको हुन्छ, युजेसको डिस्क्राइब गरेको हुन्छ, सिम्पल सिम्पल सेल्सहरू स्याम्पलहरू चाहिँ पहिला सुरुमा सेल्स गरेको हुन्छ। त्यसलाई चाहिँ के भन्ने भयो त भन्दाखेरि तपाईँको इम्प्लाइड कन्डिसन भनेको। अब हेरौँ वारेन्टी भनेको के हो त। Warranty is a kind of stipulation. Screenshot लिनु भ्याएको छैन भने भन्नु है त। Warranty is a kind of stipulations or terms. एउटा यो स्टिपुलेसन्स हो अथवा टर्म्स हो, यस्तो टर्म्सहरू हो कि वारेन्टी भनेको। It is the secondary stipulations to main purpose and to support the main purpose of the contract. यो वारेन्टी भनेको चाहिँ एउटा सेकेन्डरी स्टिपुलेसन हो। स्टिपुलेसन भनेको मानिसलाई प्रभाव पार्ने के, आफ्नोतिर चाहिँ लिएर आउन खोज्नेलाई चाहिँ स्टिपुलेसन भन्ने हो नि त। यो एउटा सेकेन्डरी स्टिपुलेसन हो, कुन चाहिँ के को लागि गरिन्छ भन्दाखेरि मेन पर्पज चाहिँ सेल्स गर्नको लागि हो। अब आखिरमा कन्ट्र्याक्ट गरेर चाहिँ हामी यो सामान सेल्स गर्छौँ भन्ने कुरा चाहिँ स्टिपुलेसन राख्छ कि वारेन्टी दिइरहेको हुन्छ कि मान्छेले धेरै धेरै वारेन्टी दिइरहेको हुन्छ, वारेन्टी ग्यारेन्टी दिइरहेको हुन्छ है, त्यसलाई चाहिँ वारेन्टी भन्ने भयो। Civil Code 2074 is silent even about the terms warranty. Silent even भनेको चाहिँ इभन अबाउट the terms भनेको चाहिँ के रहेछ त? वारेन्टी भनेर भनेको रहेछ। अब यसमा चाहिँ वारेन्टी भनेको कुराहरू तपाईँहरू आफैले पनि लेख्न सक्नुहुन्छ है त, आफ्नै भाषामा पनि लेख्न सक्नुहुन्छ। टाइप अफ वारेन्टी कस्तो हुन्छ त? एक्सप्रेस वारेन्टी र इम्प्लाइड वारेन्टी। अहिलेसम्म हामीले पढिरहेको सबै एक्सप्रेस र इम्प्लाइड छ। अब बोलेर गएर दिने वारेन्टी एक्सप्रेस, लेखेर दिने वारेन्टी इम्प्लाइड। स्क्रिनसट। अब performance of contract of sales of goods कस्तो पर्फर्मेन्स हुनुपर्छ बेच्दाखेरि भन्दाखेरि performance means fulfilment of the promise. Promise चाहिँ फुलफिल हुनु पर्यो। बेच्छु भने बेच्नको लागि सबै ठिकठाक पारे, तर चाहिँ अब चाहिँ लास्टमा गएर चाहिँ बेच्दिनँ भन्दाखेरि त त्यो फुलफिलमेन्ट भएन नि त, भ्यालिड भएन नि त, भोइड भयो है, भोइड भयो। It means the performance of the respective duties of the all seller and buyer as per the terms and condition of the contract. यो यस्तो यस्तो पर्फर्मेन्स हुनु परेको किन्ने मान्छे र बेच्ने मान्छेको, किन्ने मान्छे र बेच्ने मान्छेको चाहिँ ड्युटिजहरू चाहिँ के हुनु पर्यो, टर्म्स एन्ड कन्डिसनको हुनु पर्यो, कन्ट्र्याक्ट अनुसारको हुनु पर्यो। यस्तो चाहिँ पर्फर्मेन्स हुनु पर्यो है त बेच्दाखेरि भनेको। अब अनपेड सेलर भनेको के हो र को हो? अनपेड सेलर जसले पैसा तिरेको छैन त्यसलाई अनपेड सेलर भन्ने हो। A seller becomes the unpaid seller when he fails to get the whole payment from the buyer in the time or when the bank dishonor to the negotiable instrument received by him for the payment. अब अनपेड सेलर भनेको चाहिँ यो यस्तो सेलर जसले चाहिँ तिर्न बिर्सिनु, नतिर्नु, पेमेन्ट नगर्नु, टाइममा पैसा नतिर्नु, बाहिरबाट किनिसकेपछि पैसा नतिर्नु, त्यसलाई अनपेड सेलर भनिन्छ, जहाँ चाहिँ ब्याङ्कले चाहिँ त्यसलाई डिसअनरमा हालिदिन्छ है त। ठिक छ। अब General Civil Code has not define the unpaid seller. Unpaid सेलरको लागि चाहिँ जेनरल सिभिल कोडले चाहिँ डिफाइन गरेको चाहिँ रहेनछ। The seller is deemed to be unpaid. कहिले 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 when the whole of the price has not be paid for the tendered, जति किनेको त्यसको चाहिँ पैसा सबै तिरेको छैन भने त्यसलाई चाहिँ के भन्ने भयो? अनपेड सेलर भन्ने भयो है। पैसा नतिरेको अनपेड सेलर त भन्छ नि त। नेगोसिएबल इन्स्ट्रुमेन्टको पैसा तिरेको छैन भने त्यसलाई अनपेड सेलर भन्छ, त्यसलाई डिसअनरमा राखिन्छ भनेको मतलब पैसा नतिर्ने, तिर्न नमिल्ने, उसलाई ब्ल्याक लिस्टमा राखिन्छ है त। Thus, the seller become unpaid seller as soon as he does not get cash value for his goods from the buyer within the prescribed time in the contract. Contract गरेको यदि टाइमसम्म चाहिँ पैसा नतिर्ने त फेरि के भन्छ त, के भन्ने भयो त? अनपेड सेलर भन्ने भयो। अब यसको क्यारेक्टरिस्टिक्सहरू के हुन्छ त अनपेड सेलरको भन्दाखेरि the seller must not have yet got the price of the goods and prescribe of the contract. अब अनपेड सेलरले चाहिँ उसलाई चाहिँ के हुनु पर्यो भन्दाखेरि प्राइस यो हामीले कन्ट्र्याक्ट गरेको सामान बेचिसकेपछि यतिमा कन्ट्र्याक्ट गरेको छ, यतिमा यो टाइममा चाहिँ ल्याउनु पर्यो भन्ने कुराहरू चाहिँ भन्नु पर्यो है त अनपेड सेलरको। The seller must not have got the price either the wholly or partly. अब बेच्ने मान्छेले चाहिँ ए पुरै पुरै फुल सक्नेसम्म पनि अझ पनि पैसा नपाउनु। The seller must not have receive the payment due to the dishonour of negotiable instrument, cheque bill. अब डिसअनर भइदिनु, पैसै सकिनु, रितिनु, जेरो बनाइदिनु, ब्याङ्कले नचल्ने बनाइदिनु, त्यो भनेको चाहिँ के हो त? अनपेड सेलरको क्यारेक्टरिस्टिक हो, नतिर्ने मान्छेको के। When the whole or partial price is not paid on the due per date or in time भनेको मतलब जब सबै पैसा र पार्ट टाइम पैसा जे पेमेन्ट थियो त्यो चाहिँ टाइममा, प्रिस्क्राइब टाइममा तिरेन भने त्यसलाई चाहिँ अनपेड भन्छ कि। कुनै कुनै तपाईँहरूले पनि पैसा तिर्नु भएको छैन होला, त्यो भनेको तपाईँहरू भनेको अनपेड भयो है, त्यसलाई चाहिँ ठिक छ। राइट अफ अनपेड सेलर, अब अनपेड सेलरको राइट के हो? नतिर्ने मान्छे गएर तिर्ने हो। Right against the goods, right to line. अब अनपेड सेलर चाहिँ जुन चाहिँ नतिरेको मान्छे छ त्यसको राइट्स भनेको त तिर्नु हो एउटा है, त्यसलाई चाहिँ राइट अफ अनपेड सेलर भनेर भनिन्छ है त। हेर्नु होला स्क्रिनसट, अलिक सजिलो भएको भएर यसलाई मैले स्क्रिनसट मात्रै गराइदिएँ है त, बुझाएर बस्नुपर्छ त अझै पर्दैन है।
यो डक्ट्रिन अफ केभिट इम्टोर भनेको के रहेछ त? Buyer must take the precautions before buying goods. उसले चाहिँ पहिला हेर्नु पर्यो, सामान किन्नुभन्दा अगाडि स्टडी गर्नु पर्यो है। क्वालिटी कति लिने, कस्तो हेर्ने, क्वान्टिटी कति लिने, साइज कति हुनु पर्यो, त्यो गुड्सको चाहिँ के कुन पर्पोजले चाहिँ लिँदैछ भनेर हेर्नको लागि चाहिँ त्यसलाई चाहिँ डक्ट्रिन अफ केभिट इम्टोर भनेर भनिँदो रहेछ है त। जस्तै बायर्सले चाहिँ inspect all fact about the goods before the buying of the goods भने मतलब त्यो मान्छे जो किन्ने मान्छे हो उसले चाहिँ सबै फ्याक्टहरू पहिला नै रिसर्च गर्नेलाई चाहिँ के भन्छ त? डक्ट्रिन अफ केभिट इम्टोर। कुनै कुनै सामानहरू हामी किन्न जाँदाखेरि हामीलाई थाहा छ यसको प्राइस चाहिँ 500 हो भनेर, जहाँ पनि 500 लिन्छ, तर त्यसले चाहिँ 600 बेचिरहेको छ भने त्यसलाई हामीलाई थाहा भएको कुराहरूलाई चाहिँ के भन्ने भयो त लमा चाहिँ डक्ट्रिन अफ केभिट इम्टोर भनेको। के के रहेछ त भन्दाखेरि expectations of doctrine of caveat एम्प्टोरको disclosure of particular purpose, misrepresented by seller, in case of concealment of defect, in case of sales of discriminant, in case of sales of by sample भनेर चाहिँ भनेको छ। ल यसरी चाहिँ तपाईँहरूको यो युनिट पनि सकिने भयो। सेल्स अफ गुड्सको युनिट पनि यसरी तपाईँहरूको सकिने भयो।